जुन हेर्नुहोस् त कति मजाको, कहिले हो पूर्णिमा आउँदो रहेछ अहिले त। जुन त डुब्यो त कि छले हो? डुबेको होइन, छले पो त, पक्का छल्यो।
हेलो, गुड मर्निङ, नमस्कार, सेवारो, स्याजालो, खाम्रिमो, तसिदेलेक, कुसुचुम्बु, सबै अभिवादन तपाईँहरूलाई। आज चाहिँ मैले पुरानो ढबले सुरु गरेको नि। अहिले जुन भर्खर अस्तायो र घाम भर्खर उदाउँदैछ। अहिले 6:20 भइरहेको छ। एकदम प्लिजेन्ट छ क्लाइमेट यहाँको। र आजको भ्लगको सुरुमा चाहिँ मलाई के भन्न मन लागेको छ भन्दाखेरि नि, जो जो पनि तपाईँहरू जसले पनि किताब छपाउने विचार गर्नुहुँदैछ अथवा किताब लेख्नुहुँदैछ, तपाईँहरू लेखकहरू हुनुहुन्छ भनेदेखि चाहिँ अहिले अलिकति सिस्टम चेन्ज भएको रहेछ भन्ने कुरा तपाईँहरूलाई अलिकति भन्ने क्या। हुन चाहिँ अब मेरो भ्युवरहरूमा, मेरो सब्सक्राइबरहरूमा तपाईँहरू कतिजना यसपट्टिको हुनुहुन्छ कुन्नी, तर पनि यो भनिराखेँ भनेदेखि चाहिँ सायद कसैले पनि अब बाई डिफल्ट कसैले मेरो भ्लगहरू हेरिहाल्नुभयो भने, यो भ्लग चाहिँ हेर्नुभयो भने त उहाँहरूले देख्नुहुन्छ भनेर भन्न खोजेको मैले चाहिँ। अहिलेको जमानामा चाहिँ के रहेछ भन्दाखेरि उहिलेको जस्तो त्यो के भन्छ तपाईँको पाण्डुलिपिको फाइल लगेर प्रेसमा थुपारिदिँदाखेरि हुँदैन रहेछ। अहिले चाहिँ तपाईँको टाइप गरेर सबै सेटिङ गरेर कस्तो प्रकारको किताब तपाईँ कस्तो हेर्न चाहनुहुन्छ त्यो बुक, त्यसको त्यो जस्तै रेडी बनाएर त्यहाँदेखि पिडिएफमा त्यसलाई कन्भर्ट गरेर लगेर चाहिँ लाने बित्तिकै यस्तो के भन्छ प्रिन्टरको दुलोमा हालेर चाहिँ बटङ छाप्नेहरू मात्रै हुँदो रहेछ प्रिन्टरहरू भन्ने चाहिँ, बुझ्नुभयो त, त्यस्तो हुँदो रहेछ। र खोलको चाहिँ अब स्पाइनहरू के केहरू बनाउनेहरू उनीहरूले गरिदिँदो रहेछ, त्यो चाहिँ अब सानो सानो काम। नत्र भनेदेखि त्यो जुन typing, type setting, page setting, page formatting दुनियाँभरको कुराहरू उहिले गर्थे नि त, त्यो कुराहरू छैन रहेछ अहिले। यसै पनि अब उहिलेको जुन त्यो लेटरको जुन हुन्थ्यो नि एक एकवटा मिलाउने, त्यसमा त कुरै आएन होइन, तर त्यसमा त सिधै पाण्डुलिपि हातले लेखेको पाण्डुलिपिहरू गरिन्थ्यो। तर पछाडि आएर अपसेट हुँदाखेरि पनि त्यसरी नै गर्थ्यो नि त। मेरो किताब जुन छापिँदाखेरि त्यही प्रकारले गरेको, मैले पाण्डुलिपि त्यसरी नै पठाएको थिएँ जय भारत प्रिन्टिङ प्रेसमा, र पछाडि छापिएर आएको थियो। मैले त्यसरी पठाइनँ साथी, मैले गएर हिमगिरीलाई चाहिँ त्यसलाई टाइप सेटिङ गर्नु लगाएर त्यहाँदेखि त्यो टाइप सेटिङ गरेको पाण्डुलिपि चाहिँ मैले जय भारत प्रिन्टिङ प्रेसलाई पठाएको थिएँ। अहिले त्यसो हुँदैन रहेछ, मैले सबै टाइप गरेको छु, एभ्री कुरा रेडी छ, तर त्यसलाई पिडिएफमा कन्भर्ट गरेर त्यसलाई लानु सिन्स फ्रम the बिगिनिङदेखि अन्तसम्मको तपाईँको एउटा किताबै क्या हो, होल किताबै जस्तो बनाएर लानु पर्दो रहेछ। उनीहरूले ठ्याक्कै पेन ड्राइभ लगाएर बटन प्रिन्ट गरे त्यो खालको हुँदो रहेछ। र त्यसको चाहिँ प्रत्येक बुकको दाम उनीहरूले तोक्दो रहेछ। त्यसको सायदै त्यो के भन्छ प्रिन्टर जुन हुन्छ नि ठुलो मेसिन, त्यसको होला किराय होइन, त्यहाँदेखि पेपरको आयो, त्यहाँदेखि बाइन्डिङको आयो, त्यसको गरेर उनीहरूले पर बुकको हिसाबले लिँदो रहेछ। तर त्यो फर्मेटिङ जुन छ नि, पेज सेटिङ फर्मेटिङ चाहिँ त्यो चाहिँ एकदम डरलाग्दो मान्दो रहेछ उनीहरूले, र उनीहरूले गर्दैन रहेछ क्या। र उनीहरूले पर पेज 50देखि 250सम्मको लिँदो रहेछ। यदि तपाईँको त्यो रिसर्चको किताब छ, त्यसमा पुरा टेबल्सहरू छ है, नक्साहरू छ भनेदेखि तपाईँको त्यसको सिधा सिधी नै दाम 200सम्म पुग्छ पर पेज फर्मेटिङको, पेज सेटअपको। अनि यदि तपाईँको साधारण किताबहरू छ, तपाईँको कथाको किताबहरू छ, निबन्धको किताबहरू छ, त्यसको सायदै 70-80 रुपियाँ पर पेज पर्छ होला। कविताको सायद 100 रुपियाँ पर्छ होला होइन। त्यस्तो प्रकारको हुँदो रहेछ क्या त्यसको त्यो दाम रेट हुँदो रहेछ। र त्यो चाहिँ उनीहरूले नर्मल्ली प्रिन्टर्सहरूले गर्दैन रहेछ भने उनीहरूले डिजाइनर्स एन्ड प्रिन्टर्स भनेर त भन्छ कि, तर भएर तिनीहरूले चाहिँ डिजाइनर चाहिँ त्यो फ्लेक्सको अथवा होर्डिङको मात्रै डिजाइन गर्दो रहेछ उनीहरूले, त्यो जुन बुक डिजाइन हुन्छ त्यो गर्दैन रहेछ।
यो कुरा चाहिँ जानिराख्नुहोस्। र तपाईँहरू जतिजना पनि लेखकहरू हुनुहुन्छ अथवा राइटर्सहरू हुनुहुन्छ अथवा तपाईँहरू केही के अरे अथवा राइटर्स पनि गर्नुहुन्न अथवा तपाईँहरू कुनै एउटा एभिन्यू खोज्नुहुँदैछ, तपाईँ कम्प्युटर सिक्नु भएको छ भने र त भाइ बहिनीहरूले चाहिँ यो पेज फर्मेटिङ, पेज सेटअप जुन छ नि बुकको, यो गर्ने कोसिस गर्नुहोस्। योपट्टि अलिकति ल्युक्रेटिभ लाग्दैछ मलाई चाहिँ क्या, त्यो त हुन्छ अब टिडिएस जब हो तर ल्युक्रेटिभ छ यो चाहिँ। त्यस्तो छ र मैले हिजो कतिवटा त्यो उयो गरेँ, त्यो मिलाउँदैछु, आज पनि म त्यसलाई गर्छु। मलाई त्यही हो, पेज ब्रेक आएको छैन, त्यो सिक्नु छ। आज म युट्युब च्यानल खोलेर चाहिँ त्यो पेज ब्रेक सिक्छु र एउटा सोलो डोलो टप टु बटम क्या, फ्रन्ट पेजदेखि लिएर ब्याक पेजसम्मको एउटा सोलिड बनाएर चाहिँ त्यहाँदेखि लगेर ठक्कै दिन्छु, त्यसो भन्ने सोचिरहेको छु। त्यसो हुन्छ अब साह्रै टिडिएस काम, त्यसकै नै दाम बेसी। र त्यहाँ मैले सोद्धाखेरि अहिले त काम बेसी छ, तपाईँको पर पेज झन्डै 150 200 जस्तो लाग्छ है भनेर भन्नु थाल्यो। हे भगवान्, पर पेज 200 भनेपछि त होइन, 150 भन्ने बित्तिकै कति हुन्छ, 100 पेजको 15,000 हुन्छ होइन, त्यहाँदेखि 500 पेजको कति हुन्छ है, 15 5 75,000 होइन कि कति हो, त्यस्तो हुन्छ होइन। 150 रुपियाँले 100 पेज त 15,000, 150 रुपियाँले 100 पिसको हो त 15,000 त्यति पर्छ। र जे होस् है, आजको भ्लगको यो मर्निङको क्लिपलाई यहीँ शेष गर्दै है, अब दिनमा के हुँदै जान्छ, आजको काम प्राय प्राय मेरो टिडिएस काम हुन्छ र तपाईँहरूको सायदै भ्लग त्यस्तो मजाको हुँदैन, तपाईँलाई मनपर्ने खालको हुँदैन, र पनि पटक पटक देखाइहेरौँला है कस्तो हुँदो रहेछ के हुँदो रहेछ त्यो बताउँला भन्ने कुरा सोचिरहेको छु। र यी कुराहरू सबै कुरा टेक्निकल कुराहरू हुन् र म मेरो भ्लगको भ्युवरहरूलाई कतिजनालाई मन पर्दैन होला, तैपनि सोचिराख्नुहोस्। तपाईँहरू यदि नानीको आमा बाउहरू हुनुहुन्छ भने नानीको लागि भविष्यमा यो काम लाग्ने कुरा हुनसक्छ, किनभने यो किताबहरू जुन छ तपाईँको किन्डलमा पनि त यो जान्छ नि त होइन, त्यस्तो हुन्छ। अडियो बुकको लागि मात्रै त्यसको सेटअप हुँदैन, वेयरएज यता यसमा त किन्डलतिर त सेटअपै हुन्छ नि त होइन, त्यस्तो। र त्यसले गर्दाखेरि त्यो अलिकति बाटो चाहिँ रहेछ है। अनि अर्को कुरा यो प्रिन्ट मिडिया हराइहाल्छ भन्ने पनि छैन नि त होइन, त्यसो भने ल अब चाहिँ लाग्यो साथीभाइ हो, अब गएर चिया खानुपर्छ। एकताल त सुगर नाप्छु, त्यहाँदेखि मात्रै चिया खान्छु। घाम लागेको हेर्नुहोस् है, दामी जोडले घाम लागिरहेछ। अहिले 6 बजेर 25 26, 6:30 भयो भनौँ न, यति भइरहेछ। त्यस्तो छ। श्रीमती चाहिँ अघि नै लागिन्, टोइलेटले साह्रो पाऱ्यो भनेर हिँड्यो साथी चाहिँ। अब म चाहिँ अब जाने, अब गएर यसो पहिला सुगर नाप्छु फास्टिङको कति हुँदो रहेछ, त्यहाँदेखि चाहिँ चिया सिया खाएर फेरि काम सुरु गर्छु क्या। त्यसो आज चाहिँ युट्युब हेर्नु छ, युट्युब हेरेर चाहिँ म त्यो सिक्नु छ क्या, पेज ब्रेक सिक्नु छ। ल हस्, तपाईँको दिन राम्रो बितेको हुनुपर्छ है आज।
गर्ने काम चाहिँ फाटफुट गरिराखेर चाहिँ बोकेर हिँड्यो अब फेरि प्रिन्टरकोतिर। अहिले 1:30 भइरहेको छ। त्यो प्रिन्टरको खास मालिक चाहिँ भेटिएन, तर पनि अब पिडिएफ चाहिँ त्यहाँ जिम्मा दिइराखेर फर्किरहेको छु। अहिले 3:30 भइरहेको छ। अब देवीडङ्गामा मिसेस आएर पर्खिरहेको छ। आज हाट भरेर त्यहाँबाट फर्किनु छ, हेरौँ के हुन्छ, अब कति बजी हुन्छ पनि।
कसरी फर्सी? 80 रुपियाँ अरे त्यो। यो चाहिँ कसरी?
यो 100को 1.5 केजी।
100को 1.5 केजी। त्यो त राम्रो छैन।
प्लास्टिक दिनु त मलाई।
100को 1.5 केजी। सुन्तला पनि रहेछ त। गाईले आलु भेट्यो। गाईले आलु पाएको छ त, मजाले खाँदैछ, खान टोक्नु नसकेको। ठुलो भेटेछ त। 30 रुपियाँ। ताछिएको छ यो त।
आलु नै आलु। कोली खोज्या हो, यहाँनिर छ जस्तो लागेको छ, होइन होला हौ, सिजनै होइन नि अहिले। ए रहेछ त यहाँ। ए कसरी हो है, कसरी ब्रोकोली?
ब्रोकोलीको त के भन्नु, झन्डै
100, 100 अरे। छेराउटी चल्छ होला नि। 30 रुपियाँ पाव हो यो सब्जीको। सब्जी के हो यो सब्जी? सिमी। बाबा लुगा हेरौँ है,
आयो आयो जोडी 500, गरम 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 थर्मल।
यहाँ रहेछ 500 रुपियाँ।
यो सब 100 को राम्रो छ।
बजारबाट आइयो, हामी चाहिँ मेरो उता उतैबाट आएको, श्रीमती उताबाट आएको। र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। त तपाईँहरू सबै आनन्द बस्नुहोला, खुसी बस्नुहोला भन्छु। र आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई सुखपूर्ण रात र गहिरो निन्द्राको शुभकामना गर्न चाहन्छु। हस्।